छैन भनेन नि त मिच्यु। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ। गाउँले जीवन काठको हुन्छ। अनि यस्तो गर्नु चाहिँ खासै कुट्ने बानी हुँदैन क्या साथीहरू। अन्डा ग्रेभी पनि पाक्यो। कस्तो हुन्छ थाहा छैन है। अब आज एकछिनमा भात खानु ल। जस्तो भयो नि भयो, रेडी भयो। मादल बजाउनु बिर्स्यो कि सम्झिरह?
यहाँको मादल?
अँ।
बजाउँछ नि, पायो भने त।
मायालु बेर्नी झोलामा है ल है। ल साथीहरू, टक्क लाएर स्याउ फुलफुल्दैछ।
खानै नपर्ने भए त चुलो गर्न नि पर्दैन नि।
साह्रो छ है?
साह्रो छ।
मर्निङ साथीहरू है, दर्शन सबैजनालाई। सबैजना सन्चै होला नि होइन? म पनि सन्चै छु साथीहरू। सन्चै पनि हुनु पऱ्यो नि त साथीहरू। साथीहरू, टक्क लाएर स्याउबारीतिर छु है। अब हाम्रो मिच्यु गरी भाइ होइन, अब ऊ एक्लै भयो हुँदाखेरि अलिकति यो झार गोड्न चाहिँ भ्याएन साथीहरू। अनि त्यही भएर आज चाहिँ खेतालो हालेको छु साथीहरू। अनि म चाहिँ खाना बनाउनु पऱ्यो। अनि हाम्रो दिदीबहिनीहरू चाहिँ खन्नुहुन्छ। ल टक्क लाएर हाम्रो स्याउ पनि फुल्दैछ होइन। अब यहाँ यो एउटा गरा, यो एउटा गरा, माथिको गरा होइन, दुईवटा बाँकी छ। अब हेरौँ, अहिले हामीले छजना हालेको छौँ। अब छजनाले कति सक्दो रहेछ होइन, कति दिन लाग्दो रहेछ। अब मिच्युले चाहिँ यहाँसम्म चाहिँ ल्याइपुऱ्याएको छ। अनि अब पहिलेतिर चाहिँ किनकि हाम्रो काम गर्ने मान्छे थियो होइन, त्यो भएको कारणले गर्दाखेरि हाम्रो सबै साफसुग्घर होइन, ट्याकटुक्क हुन्थ्यो। अब उहाँ धादिङको दाइ आउनु भएन, अहिले चाहिँ हामी ल्याइपुऱ्याएको रहेछ। ऊ यसरी हो साथीहरू, टक्क लाएर खन्ने है। स्याउ फुल फुल्दैछ, मजाले चाहिँ फुलेको छैन। यो हेर्नुहोस्। ल, हाम्रो दिदीबहिनीहरू यहाँ खेतालो ल आजको लागि।
भातसँग
खाने? ल, ओके, ओके। ल, साग हाल्ने कि नहाल्ने? साग हाल्ने? ए, ल, ल। साग हाल्नु है त। ल, हस्। ल, हाम्रो दिदीबहिनीहरू सब रेडी भएर गइसक्यो। अब म चाहिँ फेरि यसो खाजा बनाएर दिनु पऱ्यो। अनि हाम्रो मिच्यु के गर्दैछ? कान्छो, के छ त? हो, ल। अब कान्छो पनि आउने भयो है भ्लगमा, हेर्नुपर्छ ल। यो हो हाम्रो घर, यो सुत्ने ठाउँ, यो किचन है। अनि यस्तो छ हाम्रो अवस्था। अनि यो खाजाको लागि है, यो चाउचाउ, सुरुमा चाउचाउ मनपर्छ अरे सबैलाई। हेलो मिच्यु, दर्शन हो, कता हो? यस्तो छ हाम्रो ल सुरुङ। हेलो मिच्यु, अच्छा छैन रहेछ त। ए, उतातिर पो रहेछ त। गरी भाइ। ल, चट्ट लाएर हाम्रो यहाँ पानीको धारा। ल, मिच्युलाई हामीले झन् यहाँ गोठै ल्याइदिन्छु, गोठै ल्याउँछु भन्दा भन्दा झन् कस्तो यार। ल, यो चाहिँ खोर्सानी र टमाटर, यो चाहिँ साथीहरू साग, यो मुला अचारको लागि, यो धनियाँ। दिदीबहिनीहरूलाई टक्क अब ब्रेकफास्ट बनाएर दिनु पऱ्यो। कति बज्यो? ओहो, 8 बज्न थालिसकेको छ मिच्यु। अब टक्क साग धोएर यसो दिदीबहिनीहरूलाई टक्क खुवाउनु पऱ्यो। यो चाहिँ ब्रेकफास्ट है साथीहरू, टक्क लाएर। फेरि काउ काउ खाने भन्छ आजहरू फेरि। काउ काउ अब हाम्रो ब्रेकफास्ट। अनि टक्क साग पनि हालेर चाहिँ यसो बनाऊ भनेको म्याकुरी पानी पनि के हो कैँची माख। आज म चाहिँ यहाँको कुक साथीहरू। ल, हाम्रो अब खतरा हाम्रो किचनमा यहाँ अब टक्क लाएर यसो ब्रेकफास्टको लागि चाहिँ हाम्रो यहाँ टक्क चाउचाउ बनाउनु पऱ्यो। ल है, आज मिच्युले हाम्रो टोलीहरूलाई कस्तो टेस्ट चखाउँछ त हेरौँ है त। उनीहरूलाई सोधौँ न अहिले। डाँडातिर नि हिउँ पऱ्यो साथीहरू। साथीहरू, यो चाहिँ ब्रेकफास्ट है। टक्क पानी तात्दैछ। ल साथीहरू, उम्ल्यो चाउचाउ। च्याप्प लाएर।
है पाल्नु दिदी यहाँ बनाइदिएछु। हाम्रो स्याउबारीमा चाहिँ आज खेतालो थियो होइन। यो हाम्रो स्याउमा साह्रै जाडो आयो। गनी भाइ लड्दा लड्दा हैरान भयो भनेर अहिले यसो यहाँ दिदीबहिनीहरूलाई बोलाएर चाहिँ अब कति दिन लाग्छ थाहा छैन। अहिले यहाँ म चाहिँ मिची र म चाहिँ यहाँ खाना बनाउँदैछु। गाउँले जीवन हामी भन्दा धेरै टाढा। साथीहरू टक्क अन्डा पाक्दैछ, दाल पाकिसक्यो है। अब टक्क तरकारी भुट्ने अनि टक्क लाएर अनि अन्डा ग्रेभी होइन, अनि त्यसपछि साग आलु तरकारी होइन। अब साथीहरू यो टक्क लाएर तरकारी बनाउने हो। अन्डा पनि प्ल्याटै फुटेछ नि यार। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, मिचुले साग काट्दैछ। आलु आगो त खतरा बल्दो रहेछ नि साथीहरू यार। आम्मामा, ग्यास भन्दा नि खतरा हो साथीहरू आगो त। हेर्नुहोस् हाम्रो आप्पा आलु हाल्ने हो, छैँ बनेन नि त मिच्यु। ल अब ट्याक्क लाएर यसो चिटिक्क बनाएर दिनु पऱ्यो नि त होइन कैँची। साथीहरू टक्क धनियाँ, मिचीले यहाँ साग काट्दैछ। ओए खतरा भयो त यार मिच्यु। आलु र साग होइन, ट्याक्क कस्तो हुन्छ थाहा छैन है। अब त्यस्तो मिठो त बनाउन आउँदैन। अब हाम्रो भाउजू दिदीहरू बहिनीहरूलाई कस्तो लाग्ने हो थाहा छैन अब होइन। बनाउन त बनाख, कस्तो भए भन्ने कुरा अब भरे नै थाहा हुन्छ नि है साथीहरूलाई। भरे यसो सोध्नु पऱ्यो के भन्दो रहेछ। कैँची दिमाग मजा। अब त जस्तो भयो नि भयो, रेडी भयो। यी हाम्रो तरकारी यस्तो बन्यो साथीहरू, टक्क लाएर। ल मिच्चुले चाहिँ यहाँ भातको लागि भजा। मिच्चुले चाहिँ यहाँ अन्डा खुइलाउँदैछ टक्क लाएर होइन। अन्डा करी नि बनाइदिनु पर्यो। अब यहाँ चामल, अब भात पकाउनु पर्यो। कति खान्छ होला हौ मिच्चु? ओए एक फुल फुल्दैछ साथीहरू। चामल पनि भाँडो सानो भएर दुईचोटि धुनुपर्ने भएछ ले। यो चाहिँ खुर्सानी है, टक्क लाएर हाम्रो लमजुङतिरको स्टाइल यो चाहिँ है, हुँदैन क्या हो। हामी त जहिले नि त्यो घोप्चुम भन्छ नि त, त्यो हाम्रो त काठको हुन्छ। अनि यस्तोमा त झन् खासै कुट्ने बानी हुँदैन क्या साथीहरू। टक्क लाएर यसो मिठो बनाएर दिउँ कि भनेको खै कैँची भइहाल्यो। यस्तो कालो दाल पाक्दै नपाकेको रहेछ चिया हो। भात रेडी, दाल रेडी, अब झान्ने है। छैँ खै छैँ बनेन नि।
ल साथीहरू है, अन्डा ग्रेभी मेरो स्टाइल। ओ ल साथीहरू, अन्डा ग्रेभी पनि पाक्यो, दाल पनि पाक्यो, भात पनि पाक्यो, तरकारी पनि पाक्यो। होइन कान्छो? स्कुल छुट्टी हो कान्छो? ए ल ठिक छ, ल अब एकछिनमा भात खानु ल।
भात।
तरकारी सब रेडी।
म यहाँबाट उडेर आउने।
दुईटा त प्लाटमिट भएछ अन्त।
ए, हामी त भात खाँदैछ सबैजना मिलेर यहाँ बसेर बाहिर भिडियो गरेर बसेर हो। छन् खुट्टाले छजना, अनि साउले सातजना, अनि दाइले आठजना, बाबु एउटा नौजना छ। दाल, भात, आलु, साग, अन्डा, डेली अन्डा। ल।
क्या मैले मामालाई अघि नै भनेको, मैले भेट्न आएको।
धेरै खाने भएर होला क्या हो, सबैलाई धेरै हालिदिन्छ है क्या हो। गर्दाखेरि धेरै खाने सबै खाँदाखेरि राजा रहेछ होइन? खानेको लागि चाहिँ दुःख गरेको। खानै नपर्ने भए त दुःख गर्न नि पर्दैन नि होइन? के हो? अनि अलग्ग बस्दै उठ्दै। खै आफैले पकाएर हो क्या हो भात त? मलाई त मिठो लागेन। यहाँ दिदी बहिनीहरूलाई कस्तो लाग्यो? भाउजूहरूलाई?
यो भन्दा कति मिठो।
फुल त खत्रै फुलेको नि, अझै राम्रोसँग फुलेको छैन। हाम्रो गाइजहरू यहाँ आइपुग्यो, खन्दैछ ल टक्क खाना खाएर। झार पनि डेन्जरै आएको त, हेर्नु न साथीहरू, आफै नै झार त दह्रै छ है। आँधी खोलामा, आँधी खोलामा, के ल्याइदेऊ मायालु बिर्नी झोलामा। है ल है। ल है, ल है गाउँले हो ल। गुटुङ टुङ टुङ। ल। ल, ल। आँधी खोलामा, आँधी खोलामा, के ल्याइदेऊ मायालु बिर्नी झोलामा। सही हो, सही हो, ल। ल साथीहरू, यहाँ पुगेछ। आज अब त्यहाँबाट त्यही हो कोसेली। ल। त्यस्तो खतरा कोसेली दिया है दाइले है। झार पनि के आम्मा।
पछि आउँछ लामो लाग्यो।
अब टक्क गोडिसकेपछि पो फेरि यो बिचको झारहरूलाई ठेगान लाउनु पऱ्यो साथीहरू। यो हेर्नुहोस्, यहाँ पुग्यो होइन, मिचुले ऊ त्यहाँसम्म ल्याएर रहेछ है। अनि अब यहाँबाट अझै यत्रो बाँकी छ क्या, हेर्नुहोस् है। हो, पारि त घर बनिसक्यो। यस्तो हेर्नु न, यहाँ चाहिँ हामीले पहिरोले उडाएको कारणले गर्दाखेरि खासै छैन। उता छेउमा छ, यो छेउमा छ होइन, अर्को चाहिँ छैन। आँधी खोलामा, आँधी खोलामा, के ल्याइदिउँ कसरी। टाइम भयो, टक्क लाएर औरा रुमी पनि आइपुग्यो। ल, टक्क हाम्रो चाहिँ खाजा चाहिँ स्पेसल है। ओहो, फ्राइड राइस। आजको दिन धन्न राम्रो गरिदियो यार। ओहो नि, हिजोसम्म त पानी परेको परे, परेको परे, बेलुका त अझै पर्छ क्या हो। भिजाइएछ। यहाँतिर त के हो यो रुख सिसुङ भयो क्या हो? कैँची। हाँ है। ल, फुल त खतरै फुलेछ साथीहरू। ल ठिक छ। झार त थोरै रहेछ है।
यहाँ मान्छेको मैले
है, सकेन भाउजू, झार पनि थोरै नै रहेछ है। आम्मो नि। ल ल है, भोलि पनि आइदिनु पर्यो ल दिदीबहिनीहरू। खै त बल्ल आधा कल्सो भयो नि त, नत्र त है। ल, आधा कल्सो भयो के, भोलि पनि आइदिनु पर्यो भनेको। नसिद्धिनेसम्म, नसक्नेसम्म आउनु है। है ल, हुन्छ भाउजू।
ल, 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 म त ल भनेको छु।
हो भाउजू, भोलि पनि आइदिनु पर्यो। ल, अब यो सिद्धाउने, अनि त्यसपछि नयाँ वर्ष नै आउँछ, नयाँ वर्ष मान्ने है। दिदी, भोलि नै आइदिनु है, भोलि नै आउनु है, भोलि। भान्जी। हँ? एउटा एउटा गर्नु नि त नत्र। ल साथीहरू, टक्क लाएर स्याउ फुल फुल्दैछ है। ए, यस्तो गरेर खन्नुपर्ने भए दुई चरणमा हो मिचु।
टोलीहरूले यस्तरी खन्दैछ कि यहाँ कतै सुन भेट्छ कि भनेर, दिनभरि खनेको सुनै भेटेको।
सुन भेट्छ कि भनेको भेट्दै भेटेन है। झ्याउ, हिरा मोती, सुना चाँदी। सही हो, सही हो। भोलि चाहिँ आइदिनु होला सबैजना। ल, बाई बाई, बाई बाई। मेरो ड्युटी भनेको त्यो भात पकाउने, खाजा बनाउने गर्दाखेरि नै दिन चट मेरो साथीहरू, मैले अर्को केही पनि गर्न पाएन। ल ल साथीहरू, आजलाई यति नै गरौँ होला। हामी भोलि भेटौँ है त साथी, भोलि मर्निङमा। ल, हेलो, मर्निङ है, मर्निङ साथीहरू। ल है, यस्तै छ राज गुरुङको जिन्दगी, कहिले उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ, कहिले चौतारी, यसरी नै बितिरहेछ साथीहरू दिनहरू है त। ल साथीहरू, आज हाम्रो स्याउ गोड्ने सेकेन्ड दिन है, हिजो सकिएन है, त्यही कारणले गर्दाखेरि पनि आज पनि खेतालो छ। अनि मेरो ड्युटी त्यही हो, अब उहाँहरूलाई टक्क खानासाना पकाएर दिने, खाना दिने गर्दै मेरो दिन त बित्दो रहेछ साथीहरू, सिद्धिँदो रहेछ। यहाँ आइपुगेँ। अझै छ यार। हेलो, हेलो, मर्निङ दर्शन।
बाबु पछाडि रहेछ नि, म त ल जानु।
हुन्छ। आशुतोष पनि आएको भने होइन?
ए, ऊ दाउरा फाल्न जाने।
दाउरा फाल्न जाने? ए, ल।
बाबालाई नि लिएर आएको।
ल, ठिक छ।
दाउरा फाल्न जाने।
के छ त नि अनि दाइ यार, धेरै भयो त यार, आम्मा, भेट हुनै गाह्रो है। ए, ल ठिक छ। ओए, लाजा, सकिगयो नि यार। हेलो गाइजहरू। ए, दर्शन, दर्शन।
दर्शन हजुर, दर्शन।
आम्मो नि।
के छ आमै?
भेट हुनै गाह्रो। ल ठिक छ। के बन्दैछ त मिच्यु?
चाउचाउ बन्दैछ, झ्याल चाहिँदो रहेछ, धुवाँले मार्दो रहेछ यार बाबु, झ्याल एउटा निकाल्नु पनि।
कैँची। आयो ए, आयो, आयो, ल, ल, के हो त्यो, लौका हो क्या? आयो ए, आयो, रासन पानी आयो। ल। ल, त्यही गर्नु पर्ला है आज त। आइ। ल, ए, आजको भेन्डा। हाम्रो बारीमा फलेको त होइन।
ल ठिक छ है। आज चाहिँ यो र आलु चट्ट मिलाएर ल। ल भरे दिउँसो चाहिँ उनीहरूलाई यो खाजा बिस्कुट दिने हो अब। ल ल ठिक छ ल। ल हस् हस्। ल यार, अब त राम्रो भयो। अब त अलिकति राम्रो देखियो नि त है। कैँची। ल चल्दैछ साथीहरू, यहाँ आइपुग्यो। ल यी यस्तो छ जङ्गल। अब यो सिद्धिएपछि फेरि यो बिचको फाँड्नु पर्यो। ल आज दाइ पनि हाम्रो खेतालोमा आइपुग्यो। साह्रो छ है दाइ?
हजुर।
साह्रो छ है?
साह्रो छ।
यो पहिरो
किन हाँसो हो काशी? यहाँ धारा साह्रो भएको थाहा छैन।
हाँस्छ है।
हो, अझै भन्छ।
ढेँडोवाला बाँदर।
बाँदर त रातो रातो हुन्छ म।
रातो रातो हुन्छ है?
यतातिरको बाँदर त सेतो हुँदो रहेछ।
है, सेतो बाँदर हो नि यताको।
होइन, यता ढेँडो आयो।
खै? भाग्यो? लखाड ए मिचु लखाड।
खालि बाँदर बाँदर भने, खै त बाँदर भन्छ, त्यही त हो नि भन्छ। होइन, यो त बाँदर त होइन, ढेँडो ढेँडो भन्छु म फेरि। उता ढेँडो बाँदर, अर्को अर्को।
हामीले चाहिँ सेतो बाँदर भन्छ क्या।
सेतो बाँदर।
घरमा त रमाइलो। बाबु बाबु हँसाउँछ।
दाइ, मादल बजाउनु बिर्स्यो कि सम्झिरह?
यहाँको मादल?
अँ।
बजाउँछ नि, पायो भने त। ल, मादल है। त्यहाँबाट ताफो भइसक्यो।
अब मादलै चाहिन्छ उसलाई, मुखबाटै मादल बजाइन्छ।
खतरा मुखबाट बजाउँछ नि त। अहिले त फेरि मुख पोल्यो भन्छ, के बजाउँथ्यो त नि?
धेरै पनि खानु पर्दैन उसलाई लाग्ने, एक दुई ग्लास भएपछि लागिहाल्छ।
बाबुले भात त्यसो हालेको रहेछ। के अरे, आज कस्तो कस्तो लागेछ अब।
हेत्तेरिका, अलिकति मुख पोलेर पो झ्याउ भयो है।
स्वर्ग भयो क्या?
गनी भाइ, डिस्टर्ब नगर्न, कस्तो रहेछ।
छिटो गर्दा म चम्चा भन्नुपर्छ। अब अहिले त घोक्रो पोल्यो ले। आँसु झऱ्यो क्या हो? आँसु झरेछ।
यहाँ आइपुग्यो होइन। अझै पनि यो ड्याङ मात्रै खन्यो, बिचमा त अझै बाँकी नै छ। आज चाहिँ ऊ त्यहाँ खन्दैछ, आज त्यहाँ सिद्धाउँछ होला। अनि भोलि चाहिँ यहाँ हो साथीहरू, टक्क लाएर ऊ यहाँ छ अझै ऊ। यो सकेपछि पो बल्ल बिचकोहरू फाँड्नु पर्यो। सकियो साथीहरू ड्युटी। ल साथीहरू, भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। ल यस्तै हो राज गुरुङको जिन्दगी होइन। ल स्याउ पनि फुलफुल्दैछ। ल हामी अर्को भिडियोमा भेटौँला है साथीहरू। ल बाई बाई।